नेपाल र चीन बीचको उत्तरी व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरावस्थाको कारण व्यवसायीले सास्ती खेप्नु परेको छ। नेपालतर्फको बाह्रबिसेदेखि नाकासम्मकै सडकको अवस्था दयनीय रहेको छ। सडकको स्तर उन्नति र विस्तार हुन नसक्दा व्यवसायीहरूले वर्षेनी सास्ती भोग्नु परिरहेको छ। तातोपानी क्षेत्र भौगोलिक रूपमा विपदको उच्च जोखिममा रहेकाले यो वर्षयाममा सडक मार्ग झनै जीर्ण बनेको छ। तातोपानी जोड्ने मुख्य सडकमा यति बेला कहिले बाढी त कहिले सुक्खा पहिरो लगायतका समस्याका बीच जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्य रहेको छ। व्यापारिक नाका भएकाले सामान बोकेर ठूला कन्टेनर सहज रूपमा गुड्न सक्ने अवस्था नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको दुखेसो चालकहरूको छ। चीनबाट तातोपानी नाका हुँदै सामान आयात गर्ने चालकहरू नाकाको मुख्य सडक मर्मत नहुँदा सामान ढुवानी गर्न समेत समस्या भएको गुनासो गर्छन्।
बाटोको लागि ठेकदारको गल्ती हो कि सरकारको गल्ती हो, यो चाहिँ छानबिन गरेर ठेकदार गल्ती हो भने कारवाही गर्न पर्यो, होइन सरकारको गल्ती हो भने सरकारले सरकार चलाउन सक्दैन भने देशको बाटोको अवस्था यस्तै छोड्ने हो भने सरकार छोड्नु पर्यो।
अहिले अब 24 घन्टा 72 घन्टा लाग्ने भयो, त्यही हो, फरक त्यही छ। बाटोको स्थिति यस्तो छ, जोखिममा पारेर हिँड्नु परेको छ, ज्यानै धरो पार्ने के गर्नु।
यो पर हेर्नुहोस्, यति लाइन बसिरहेको छ गाडी। अब अहिलेसम्म कोही कोही आएको छैन। अब के हो के हो, सरकार छ कि छैन कि? अब भएदेखि सरकार भएदेखि त अब चासो उहाँहरूले लिनुपर्ने, यत्रो नाका बाटो यत्रो रासो उठ्छ होइन, हामीलाई एकदम गाह्रो छ।
सरकारले तातोपानी जोड्ने सडक मर्मतको लागि आवश्यक चासो नदिएको गुनासो व्यवसायीको छ। पालिका र व्यवसायीहरूले सरकारवाला निकायहरूलाई सडक मार्ग स्तर उन्नतिको लागि पहल गरे पनि केन्द्र सरकारले अहिलेसम्म चासो नदिएको गुनासो व्यवसायीको छ।
हामीले स्थानीय सरकार, प्रदेश सरकारलाई भनेको छु, तर राज्यले खासै यो अरनिको बाटोको लागि वास्तै गरेको छैन। आउनुहुन्छ नेताहरू, भन्नुहुन्छ बाटो बजेट छ, यो गर्छु, बाटो यसरी खुलाउँछु भन्नुहुन्छ, तर बाटोमा केही पनि कामै गर्दैन। सिजनको सामान नपुग्दा व्यापारी त यसै लसमा गयो, लसमा गयो गयो, भोलि पर्सि उपभोक्ताले पाउँदा पनि अझ महँगेर पुग्ने भयो सामान। त्यो कारणले गर्दा उपभोक्तालाई धेरै सास्ती हुन्छ। अनि हामी सबै व्यापारी त यसै मार्गमा पऱ्यो।
दशैं लगायत ठूला पर्व नजिकिएसँगै भन्सार नाकाहरूमा चाप बढे पनि सडकको दुरावस्थाको कारण सामान आयातमा समस्या भइरहेको छ। नेपाल चीन उत्तरको सबैभन्दा छोटो नाका तातोपानीले लक्ष्यभन्दा 58% बढी राजस्व संकलन गरे पनि अरनिको राजमार्ग मर्मत सम्भारमा भने ध्यान नदिँदा व्यवसायी मार्कामा परेको तातोपानी भन्सार कार्यालयले जनाएको छ। यसले राजस्वमा समेत प्रभाव पार्ने आंकलन भन्सारको छ।
मालवस्तु बोकेका ढुवानीका साधनहरू गन्तव्यसम्म नपुग्दाखेरि राजस्व असुलीमा केही न केही प्रभाव पारेकै हुन्छ। अब बेलुका गएका गाडीहरू बिहान गन्तव्य स्थान अर्थात् काठमाडौँसम्म पुग्ने, फेरि फर्केर आउने, तिनी गाडीहरूले पर्सिपल्ट सामान लाने गरिरहेको अवस्थामा खागदहमा गएको बाढीले अथवा त्यहाँ आएको पहिरोले र ठाउँ ठाउँमा भएको बाटोमा को अवरोधको कारणले गर्दाखेरि केही न केही प्रभाव पारेकै हुन्छ। अब दैनिक रूपमा उठ्ने राजस्व एक दिन ढिलो हुने बित्तिकै त्यसले मासिक असुलीमा समेत प्रभाव पारेको हुन्छ। भौतिक पूर्वाधार चाहिँ दिगो भइदिएदेखि अथवा सडकको स्तर उन्नति चाँडोभन्दा चाँडो भयो भनेदेखि यो बाटोको कारणले गर्दा राजस्व असुलीमा पुग्न सक्ने क्षयीकरण चाहिँ न्यून भएर जाने थियो भन्ने चाहिँ मेरो बुझाइ।
पछिल्लो समय नाकाबाट आयात बढेको छ। यतिबेला नेपालीहरूको ठूलो चाडपर्व लक्षित गरी विद्युतीय सामग्री, लत्ता कपडा, रोल कपडा, किचनका सामग्री लगायत वस्तु आयात भइरहेको भन्सार कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।